यो एउटै व्यक्तिको करिब 2-2.5 कट्टा जति बगाइसकेको छ होइन। प्रत्येक वर्ष यही क्रम रह्यो भने चाहिँ हाम्रो घर जमिनहरू सबै कटान गर्ने अवस्था रहेको छ। करिब यो बन्द नदीको पुलदेखि करिब 1 किलोमिटरभित्रसम्म यो सबै हामी यो गाउँलेहरू नै पीडित छौँ होइन। यो सम्बन्धित निकायहरूले यसको बारेमा पहल गरिदिनु पर्यो होइन। यसको बारेमा छिटोभन्दा छिटो बजेट निकासा गरेर यसबारेमा समाधानका निमित्त सम्बन्धित निकायले छिटोभन्दा छिटो ध्यान दिन म अनुरोध गर्न चाहन्छु।
रातभरि सुत्ने मन लाग्दैन, साह्रो बगाएर कतिलाई बोट बिरुवा लाउँ बगाएर केही छैन खोलामा, बच्चा कहाँ जाने हुन्, हाम्रो दिन त यस्तै गयो। गरिबलाई किन मार्नुहुन्छ? सरकारको आएको बजेट पनि जसरी पनि हालिदिनुहोस्।
राति दिनै दिन भोग्ने भन्ने जस्तो हाम्रो बालबच्चा पनि रातिमा कोखमा हालेर हामी रुखा टाउकोमा बसिराखेका छौँ। यो सरकारले हाम्रो धेरै दिनु पऱ्यो नदीको किनारमा। सरकारले नदेखेपछि हामीले कसरी रहने हो, हामीले कसरी बाँच्ने हो?
नेताहरू आउनान् हामीलाई के दियो छैन, हम दिनौँ यसो गर्दौँ उसो गर्दौँ भन्नान्, हामीलाई के गर्यो छैन। आउनान् घर घरमा आउनान् गर्दौँ भन्नान्, आज एक बगन्छ हाम्रो घर झनाइ बालबच्चा झनाइ हामीलाई डर छ। वर्षा देखाला हामीलाई ठिकै नाखी 5 कट्टा भन्नु दिइरहेको थियो, 5 कट्टालाई 2 कट्टा रहनु लागेको थियो, तुलो अब कतिया बगुने भन्ने त्यो समस्या छ हामीलाई। यी नेताले हामीलाई केही गरेको छैन, हाम्रो लाटा सुटा मान्छे हामीले जायो नाखिन केला जो हुन्छ हाम्रो यो समाधान गरिदियो।
पटक पटक उहाँहरूलाई चाहिँ अनुरोध गर्दा पनि उहाँहरूले व्यवस्था गर्नुभयो। यहाँ आएको बजेटहरूलाई पनि उता अरू ठाउँ लिनुहुन्छ होइन। यो ठाउँ चाहिँ मेन रोडभन्दा नजिक छ।
यो बाढी आउँदाखेरि हजुरलाई डर लाग्छ कि लाग्दैन?
लाग्छ हजुर, लाग्छ। रातिमा निद लाग्दैन, दिनमा भोक लाग्दैन। अध्यक्षजीले हेर्छु अब अग्लो पालि भन्छ, अग्लो पालि भन्दा भन्दा हाम्रो खेत गइसक्यो।
नेताहरूलाई पनि ल्याएर यहाँनिर हामीले छलफल गर्दाखेरि ल बनाउँछु भन्ने कुरा पनि आयो, गर्छौँ भन्ने कुरा पनि गर्यो होइन। ल गर्दाखेरि फेरि पनि अब असार मसान्त पनि सिद्धिन लाग्यो अब होइन। अब यो वर्ष त हुँदैन भन्ने कुरा जस्तो पनि आयो, खै अब बजेट आयो पनि भन्ने कुरो सुनिन्छ पनि होइन, अगाडि बजेट पनि आयो भन्ने कुरो पनि सुनिन्छ, तर त्यो बजेट कता गयो कता गयो के गयो कहाँ गयो के गयो कसैलाई थाहै पनि हुँदैन, हाम्रोमा सुनाइ पनि हुँदैन होइन। कसैले बजेट कहाँ गयो के यस्तो भएको छ भनेर कसैले भन्दा पनि भन्दैन होइन। हामीलाई अब क्षति भइरहेछ, अब क्षतिको सुनाइ हामीले अब लेटर सेटर लेखेर दिँदा पनि हाम्रो सुनाइ पुगिरहेन भनेपछि अब नेताहरूका सम्बन्धित निकायका यो पुग्नु पऱ्यो होइन। अब यो हामीहरूको यो बनाइदिनु पऱ्यो जसरी पनि।
हामीले जिन्दगीभरि चाहिँ यस्तै रहनुपर्ने हो कि हामी पछि पर्नुपर्ने हो कि? हामीलाई डर लागेको लाग्यो। राति हामी सुत्नै पनि यहाँ अलिकति फर्को भएपछि हामीलाई भन्नु पऱ्यो राति निद्रै आउँदैन। माथि चढेर काहीँ झुकी फालिदिन्छ कि, काहीँ गाई गोरु बगाइदिन्छ कि, काहीँ केही हुन्छ कि भनेर हामीहरूलाई भन्नु पऱ्यो डर लागेको लागिरहन्छ।
नेताहरू पनि अलि कमजोरीले गर्दा पनि हो, किनकि आफ्नो आफ्नो मान्छेलाई चाहिँ अब काम गर्न लागि दिने अनि हामीहरूलाई चाहिँ केही मतलब नगरिदिने यतातिर। अहिलेसम्म प्रदेशको नेताले यदि ध्यान दिए भए चाहिँ अझै अहिलेसम्म हामीले तटबन्दी बाँधिहाल्ने जस्तो लाग्यो।
यो वर्षभित्रै यो गर्नु भएन भने चाहिँ हामी होइन आन्दोलन गर्न पनि तयार हुनेछौँ।
दर्शकबिन नमस्ते अनि स्वागत छ। तपाईँहरू यति बेला ENN नेटवर्कको फेसबुक पेज, युट्युब च्यानल र हाम्रो अनलाइन न्युज पोर्टल www.ennnetwork.com मार्फत संसारभर नै एकैसाथ प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै हुनुहुन्छ। अहिले हामी कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वडा नम्बर 2 को बन्द नदी छेउमा छौँ। यो खोलामा आएको बाढीले गर्दा स्थानीयहरू चिन्तित बनेका छन्। कैयौँ वर्षदेखि स्थानीयहरूले यो खोलामा तटबन्धको व्यवस्था गरिदिनु पर्यो भन्दा भन्दै पनि जनप्रतिनिधिहरूले नजरअन्दाज गरेको स्थानीयहरूको गुनासो छ। स्थानीयहरूको दबाबले गर्दा सम्बन्धित कार्यालयले अलिकति टालटुलको काम देखाएको छ, तर त्यो निर्माण हुँदै गरेको तटबन्ध हिजोको बाढीको पानीले पुरै ढाकछोप गरेको छ। असार लागेपछि अनि बर्खायाम सुरु भइसक्दा बाँधको काम सुरु गर्ने यो कस्तो तरिका हो?
पर्खायाममा काम सुरु गर्ने अनि बजेट पचाउने, ठेकदारसँग कमिसन माग्ने, जनताको आँखामा छारा हाल्ने काम भइरहेको छ। योजना ठेक्का दिएको व्यक्ति र कार्यालयबाट काम ढिला सुस्ती हुँदा त्यसको नियमन जनप्रतिनिधिहरूले गर्नुपर्ने हो, तर उहाँहरूको पनि गम्भीर लापरवाही देखिएको छ। यस बारेमा थप जानकारी सहित यस क्षेत्रका स्थानीय बासिन्दा र बाढी पीडितहरूको समस्याका साथै उहाँहरूसँग गरिएको विशेष कुराकानी सहितको यो भिडियो रिपोर्ट हेर्नुहोस्। यस समस्या बारेमा हामीसँग कुराकानी गर्नलाई यहाँको एकजना स्थानीय युवा हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ। तपाईँले स्वागत छ। तपाईँको नाम?
हजुर, मेरो नाम धनराज उपाध्याय।
यहाँको समस्या के छ? यो बाढीले गर्दाखेरि कति क्षति भएको छ यहाँ?
यो बन्द नदीदेखि होइन 1 किलोमिटरभित्रसम्म यो प्रत्येक वर्ष विगत 4-5 वर्षदेखि यो बाढीले चाहिँ काटिरहेको छ, कटान गरिरहेको छ। प्रत्येक वर्ष हामीले यस्तो समस्या छ, यति कटान गरिरहेको छ भनेर हामीले प्रत्येक वर्ष उहाँ रिपोर्ट गर्दा पनि उहाँले केही वास्ता नगरेको अवस्था छ। यहाँ करिब हाम्रो यो खोलाले चाहिँ हाम्रो यो एउटै व्यक्तिको करिब 2-2.5 कट्टा जति बगाइसकेको छ होइन। प्रत्येक वर्ष यही क्रम रह्यो भने चाहिँ हाम्रो घर जमिनहरू सबै कटान गर्ने अवस्था रहेको छ। करिब यो बन्द नदीको पुलदेखि करिब 1 किलोमिटरभित्रसम्म यो सबै हामी यो गाउँलेहरू नै पीडित छौँ होइन। यो सम्बन्धित निकायहरूले यसको बारेमा पहल गरिदिनु पर्यो होइन। यसको बारेमा छिटोभन्दा छिटो बजेट निकासा गरेर यसबारेमा समाधानका निमित्त सम्बन्धित निकायले छिटोभन्दा छिटो ध्यान दिन म अनुरोध गर्न चाहन्छु।
यो जनप्रतिनिधिहरूको यहाँ नजर नपरेको के कारण रहेछ? तपाईँले के बुझ्नु भएको छ?
नजर परेर पनि उनीहरूले बेवास्ता गरेको क्या वास्तवमा, किनभने पटक पटक उहाँहरूलाई चाहिँ अनुरोध गर्दा पनि उहाँहरूले बेवास्ता गर्नुभयो।
तपाईँले यहाँको काम गरिदिनुहोस् भनेर भन्नु भएन?
यहाँ आएको बजेटहरूलाई पनि उता अरू ठाउँ लिनुहुन्छ होइन। यो ठाउँ चाहिँ मेन रोडभन्दा नजिक छ होइन, सबैको नजर परेको हो, तर उहाँहरूले व्यवस्था गरेको।
यहाँको योजना भइसकेको छ भन्ने तपाईँलाई थाहा छैन? जसरी कुनै ठाउँ तपाईँले
योजना भए पनि उनीहरूले व्यवस्था गरेको कि हामीहरूलाई जानकारी दिँदैन। केही पनि योजना आयो भने, यस्तो समस्याहरूका बारेमा योजना आयो भने पनि जानकारी।
यो बाढीले गर्दा यति क्षति भइरहेछ, यो क्षति हुँदाहुँदै पनि यो व्यवस्था सरकारले व्यवस्था गर्ने अनि ढिलासुस्ती गर्ने, जनप्रतिनिधिहरूले मतलब नगर्ने, चुनावको बेला मात्रै तपाईँहरूले भोट माग्ने, यो किन होला? तपाईँले के लाग्छ? तपाईँ के भन्न चाहनुहुन्छ जनप्रतिनिधिहरूलाई?
जनप्रतिनिधिहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरू भनेको हाम्रो प्रतिनिधि हो, हाम्रो समस्याहरूको समाधान गरिदियो भने मात्र तपाईँहरूले अगाडि बढ्ने हो कि। त्यसैले हाम्रो समस्याहरूलाई बुझ्नु पर्यो होइन। हाम्रो समस्या समाधान भयो भने मात्र तपाईँहरू अगाडि बढ्नुहुन्छ कि। जबसम्म हाम्रो समस्या समाधानै हुँदैन भने तपाईँ नेता के को काम? नेता भनेको नेतृत्व गर्ने हो, जनताको समस्या समाधान गर्ने हो, न कि उनीहरूले आफूले होइन समस्याहरूलाई व्यवस्था गर्ने होइन। त्यसैले उनीहरूले समस्याको बारेमा थाहा पाउँदा पाउँदै पनि यो समस्याको बारेमा अहिलेसम्म व्यवस्था गरेको छ। त्यसैले छिटोभन्दा छिटो यो समस्याको हल निकाल्नुहुनेछ भन्ने आशा गरेको छु।
त्यसै गरी हामीसँग कुराकानीको क्रममा अहिले एकजना अर्का यहाँका स्थानीय बाजे हुनुहुन्छ। हामीसँग कुराकानीको क्रममा हामी उहाँलाई स्वागत गर्छौँ। हजुरलाई स्वागत छ।
हजुर, मेरो नाम कैलाश राउत हो।
हजुरको नाम? ए, के छ यो बाढीले गर्दाखेरि कति जोखिम छ यहाँ?
अब
तपाईँको कति जग्गा सग्गा बगाएको छ यहाँ?
हाम्रो हजुर अब गाड अहिले त अहिलेको केही पानी पनि परेको छैन।
हजुर
रातिमा आउँदाखेरि हामीलाई निद पनि छैन।
हजुर
रातिमा माथि गाड चढ्छ कि भनेर हामीहरू रातिमा त्यसै बसेका हौँ।
हजुर
यस ढङ्ग सरकारलाई हामीले सूचना दिँदा दिँदै पनि सरकारले हाम्रो खोजी नगर्यो।
हो
पहिले हाम्रो दुख देखिआयो सरकारले।
हो
बन्दरपुर क्षेत्रबाट सरकारले हामीलाई बाढी पीडितको जग्गामा राखेर 5 कट्टा जग्गा निर्णय गरिदियो।
हजुर हजुर
हामीलाई यति दुःख लागिराखेको छ।
हजुर।
अब हामीलाई माझे दिएन, हामीले गङ्गाका किनारमा जग्गा दिइराखेको छ सरकार, त्यही पनि हामीलाई बगाइराखेको छ। राति दिन नै दिन भोग्ने भन्ने जस्तो हाम्रो बालबच्चा पनि रातिमा कोखमा हालेर हामी रुखा टाउकामा बसिराखेका छौँ। यो सरकारले हाम्रो धेरै दिनु पऱ्यो नदीको किनारमा। सरकारले नदेखेपछि हामीले कसरी रहने हो, हामीले कसरी बाँच्ने हो? यो नदी नालाले काटिसकेको छ, जग्गा साह्रै लिइसकेको छ, हामीको बुझाएको जग्गा। अहिले यो जग्गालाई हामीले कसरी हाम्रो बालबच्चा पालिने, हामीले कसरी खाने हो?
तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ?
हामी सरकार यो बन्द बाँधिराखौँ भन्नु, यो सरकारले बन्द बाँधिदियो।
हो हो।
हाम्रो खानेपिने त अरू छ र सरकारको हाम्रो घर गृहस्थ त बचाओस् भनौँ।
त्यसै गरी हामीसँग एकजना अर्का स्थानीय आमा हुनुहुन्छ हामीसँग अहिले कुराकानीको लागि, हामी उहाँलाई स्वागत गर्छौँ। आमा, हजुरलाई स्वागत छ।
हजुरको नाम?
मेरो नाम गोमती जोशी।
ए, यहाँको समस्या के छ आमा? यो बाढीले गर्दाखेरि के कति तपाईँको कति जग्गा बगाएको छ?
बाढीले गर्दा हमरा सब जमिन बगाइसक्यो। नेताहरू आउनान्, हामीलाई के दियो छैन, हम दिनु यसो गर्दौँ उसो गर्दौँ भन्ना, हामीलाई के गर्यो छैन। आउनान् घर घरमा आउनान् गर्दौँ भन्नान्। आज एक बगन्छ हमरा घर झनाइ बालबच्चा झनाइ हामीलाई डर छ। वर्षा लेखालाई हामीलाई ठिकै नै थियो। 5 कट्टा भन्नु दिइरहेको थियो, 5 कट्टालाई 2 कट्टा रहनु लागेको थियो। तँलाई अब कतिया बगुने भन्ने त्यो समस्या छ हामीलाई। यी नेताले हामीलाई के गर्यो छैन, हामी त लाटा सुद्धा मान्छे, हामीले जान्यो नै थिएन केलाई। जो हुन्छ हाम्रो यो समाधान गरिदियो हजुर। हामीले त यो भएछ औनाइ रहनान् झनाइ रहनान् यिन आउने भनान् आइयो हो बचेरी गयो हो खाइयो हो हामीलाई थाहा नै थिएन। लिएको गङ्गा नदीको थियो अरे कति मिटर भने मटर भन्नुलाई जान्नेलाई इतुकुमाको नोक्सान भन्नु नोक्सान हाम्रो घर गिरिया झन् लार्यान, बालबच्चा झन् लार्यान, बग्दु पर्यान
1 मिटर 6 किलोमिटर भनेर कमसेकम।
यति बाढीले गर्दाखेरि यति जोखिम छ, तपाईँको जग्गा पनि बगाएको होला।
सब जग्गा बगाइसक्यो। अब त 2-3 कट्टा हाम्रो जमिन बगिसक्यो। अब घर मात्र रहेन, घरलाई झिन्यो भने हामीलाई राति निन पनि भनी छैन हामीले।
तपाईँ वडा अध्यक्ष, मेयर साहब अनि जनप्रतिनिधि माननीय प्रदेश सांसदज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँ नेताजीहरूलाई?
क्या हम बनाइदियो बनाइदियो भन्ने थियो अरे, कोही हामीलाई हेर्दैन अरे, के भन्नु के हामीलाई हेर्दैन अरे, बोल के भन्यो छु के भन्यो छैन। अब के भन्नु भयो, हम जान्दैन, हामीलाई कसै जान्छ हम तम्रो गर्दौँ भन्नान् यति वर्षसम्म गरियो होला छैन। कोही भेटिएन, भोट माग्दै लेखा आएका छन्, गरियो छैन।
हजुर अब भन्नुहोस् न त, यो यहाँको बात चाहियो हामीलाई, यहाँको हामी जोखिम भयौँ भनेर भन्नुहोस् तपाईँ।
भन्नु पऱ्यो अब हामीलाई यो बाँध बाँधियो, हम बहुत पीडित हो यो, हामीलाई हेर्दै कोही नै आप जस्याला हुन्छ तब त्यो बाँध बाँधियो।
दर्शकबिन, त्यसै गरेर हामीसँग कुराकानीको लागि यहाँका एकजना स्थानीय आमा हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ। तपाईँलाई स्वागत छ। हजुरको नाम?
मेरो नाम तारा कुमार।
ए, यो बाढीले गर्दाखेरि हजुरको कति क्षति भएको छ, कति जग्गा बगायो तपाईँको, के छ यहाँ, तपाईँ कति समस्यामा हुनुहुन्छ?
मेरो राति निन छैन, धेरै समस्या छ। यो राम्रो टाटबन्द हालन्न भनेर रोप्याएको पनि साह्रो मैले गाडी आउदिएँ, ट्र्याक्टरले बिगाडिदियो। क्याहरू हजुर न
बाढी आउँदाखेरि तपाईँलाई डर लाग्छ कि लाग्दैन?
रातभरि सुत्ने मन लाग्दैन। साह्रो बगाएर कतिलाई बोट बिरुवा लाउँ बगाएर केही छैन खोलामा, बच्चा कहाँ जाने हुन्? हाम्रो दिन त यस्तै गयो। गरिबलाई किन मार्नुहुन्छ? सरकारको आएको बजेट पनि जसरी पनि हालिदिनुहोस्।
यो अलिकति यहाँ बाँध बाँधिएको छ तपाईँको वहाँनिर त, के भयो यहाँ यति यति बाँधिन्छ अब?
त्यतिले क्या हुने, यो त पुछुडमा टालो हाले जस्तो भयो हजुर। वर्षा आयो त साह्रो बगाएर लैजाने हो। यतिसम्म साह्रो बगाएले अब कति कति रहला।
त्यसै गरेर हामीसँग कुराकानीको लागि यति बेला एकजना स्थानीय बाजे हुनुहुन्छ, बुद्धिजीवी पनि हुनुहुन्छ उहाँ। यस क्षेत्रको लामो समयदेखि उहाँले चाहिँ यस क्षेत्रको बाँधको तटबन्धको लागि उहाँले धेरै पहल गर्नुभएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। बाजे हजुरलाई स्वागत छ। हजुरको नाम?
बहादुर बडुवाल।
यो के छ समस्या यहाँ बाढीले गर्दाखेरि कतिको क्षति हुन्छ यहाँ, कति जग्गा बग्छ यहाँ?
बाढीले गर्दाखेरि त हर साल कटानी भएको भएछ। मैले पहिलेदेखि नै भन्नु पऱ्यो, वडादेखि लिएर हाम्रो गाविस थियो त्यति बेला, गाविससम्म पुगी, गाविसबाट भन्नु पऱ्यो जिल्ला, जिल्लाबाट जलबरको प्रकारको भन्नु पऱ्यो सिँचाइ, सिँचाइदेखि लिएर खानेपानी सिँचाइसम्म पनि मैले निवेदन गरेको हुँ। पहल गर्दा गर्दा कुनै कुनै तरिकाले पनि कुनै न जिल्लाले सहयोग गर्यो न कुनै सरकारले सहयोग गर्यो, कसैले सुनिदिएन। अहिलेसम्म लामो दूरी यतिसम्म लाग्दा लाग्दै पनि अहिलेको हाम्रो सरकारले हामीले जहाँ पनि चुनाव भएको बेला हामीलाई वचन के दिएको थियो भने यहाँसम्म त जो पनि भयो भयो, अहिले हाम्रो सरकार आइसकेपछि हामी विकासको लागि एकदम तपसिल रहेर बस्नेछौँ, तपाईँहरूको साथमा साथ दिनेछौँ, काँधमा काँध दिनेछौँ र भनेर उहाँले बाचा पनि गर्नुभएको थियो। मलाई आशा पनि थियो भने अहिलेसम्म पनि हाम्रो यहाँ वडादेखि लिएर केन्द्रसम्म हाम्रो भन्नु पर्यो अग्रपन्थी नेता भनौँ या साथी भनौँ, जे भने पनि हाम्रो गाउँकै हुन्, घरकै हुन् भने दाइभाइ भनौँ, जे भने पनि भने उहाँहरूको पनि मलाई ठुलो आशा लागेको थियो, लौ गर्नुहुन्छ भन्ने धेरै आशा थियो। फेरि पनि उहाँहरूले पनि यतापट्टि फर्किनु हेरिदिएको हुँदा मलाई अलिकति भन्नु पर्यो, यो किन हो त, कस्तो हो, हामीले जिन्दगीभरि चाहिँ यस्तै रहनुपर्ने हो कि हामी पछि पर्नुपर्ने हो कि? यो खास गरी पीडित बनेका आरक्षण पीडित निम्न वर्गका र डुबान भएका यहाँ काहीँ हलियामुक्त पीडित बनेको यो सुन्दरपुर क्षेत्रमा वरिपरि नदी, बन्ड नदी, मछै नदीको किनार किनारमा आइपरेका छन्।
यो योजना यो यहाँ 20 लाखको एक ठाउँमा यो तलनिर 20 लाखको योजना आएको थियो, त्यो तपाईँलाई जानकारी थियो कि थिएन?
त्यो जानकारी नभएको हुँदा अहिलेसम्म म त्यो जानकारी भइदिएको भए त अलिकति तलतिर आयो भन्ने केही आशा लाग्ने थियो, यता पनि आउँदो होला पछि पछि भन्ने आशा हुन्थ्यो। अब त्यो जानकारी पनि मलाई थिएन भने बल्ल अस्ति नै हामीहरूले भन्नु पऱ्यो, तपाईँहरूले पहल गर्दाखेरि अलिकति यो 5 लाखको यहाँनिर भन्नु पऱ्यो यही आयो, अझ पनि आउँछ कि भन्ने आशा हामीलाई लागिरहेको छ। यसमा भन्नु पऱ्यो यो तटबन्धको लागि गर्नको लागि हाम्रो सरकारले ध्यान आकर्षण गरोस्, यो हाम्रो विकास हुनैपर्छ।
यति यो खोलामा यति जोखिम हुँदाहुँदै पनि यो सरकारको यहाँसम्म ध्यान नपुग्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ सरकारलाई, जनप्रतिनिधि नेताहरूलाई के भन्न चाहनुहुन्छ?
जनप्रतिहरू नेताहरूलाई म के भन्दैछु भने मैले भनिराखेको छु भने मलाई आशा थियो, यो आशाको निकासा गरिदिनु भयो। अब उहाँहरूले पनि भुलि जानुभयो कि या भुलेको भए तापनि अब याद राखेर यहाँको भन्नु पऱ्यो राम्रो दृष्टिले हेरिदिनु पर्ने भन्ने मेरो निम्न निवेदन मेरो यही।
यो यति जोखिम छ, ठाउँ ठाउँमा यति यो उचाइमा यति त्यो भत्काउँदैछ। आज पनि बिहान पनि यहाँ बाढी आएको छ, बाढी आएर दुई तिन ठाउँमा चाहिँ भत्काएको छ। तपाईँलाई बाढी आउँदाखेरि डर लाग्छ कि लाग्दैन? तपाईँ पीडित हो, बाढी पीडित हो?
किन नलाग्ने, हामीलाई डर लागेको लाग्यो। राति हामी सुत्नै पनि यहाँ अलिकति फर्को भएपछि हामीलाई भन्नु पऱ्यो राति निद्रै आउँदैन। कति न कारण अब यो कौन्सा भन्नु छ, माथि चढेर काहीँ झुकी फालिदिन्छ कि, काहीँ गाई गोरु बगाइदिन्छ कि, काहीँ केही हुन्छ कि भनेर हामीहरूलाई भन्नु पऱ्यो डर लागेको लागिरहन्छ, निन्द्रै आउँदैन। तर उहाँहरूले पनि यो नदेखेको ठाउँ होइन, 50 चोटि आएर यहाँ गाउँघरकै हाम्रो अर्कोपन्थी साथीभाइ हुनुहुन्छ, उहाँहरूले देख्नै भइरहेको छ, धेरै भन्नु केही छैन। अझ पनि भन्नु पऱ्यो उहाँहरूलाई जानकारी म गर्दैछु, उहाँहरूको ध्यान आकर्षण होस्। यति।
यो समस्याबारे अहिले हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ यहाँको एकजना स्थानीय युवा विष्णु साई।
4-5 महिना पहिला हामीहरूको यो नदी ठेका भइसक्यो, तर अहिलेसम्म काम सुरु नभएको कारणले गर्दा कति कटान भइरहेको छ तपाईँ आफै हेर्नुहोस् होइन। हाम्रो प्रदेशको नेताहरूले पनि केही त ध्यान केही पनि गरिदिएको छैन, न काम सुरु गरिदिया हुनुहुन्छ न केही गरिदिया हुनुहुन्छ। अहिलेसम्म हेर्नुहोस् हामीले तटबन्ध त यो पुरा भइसक्ने हो, अहिलेसम्म भएको छैन। सबैभन्दा मेन कमजोरी भनेको हाम्रो नेताहरू पनि हेर्नुहोस्, तपाईँ यहाँ हेर्नुहोस्, भर्खर नै यहाँ काटिरहेको छ, आउनु बाध्य किन भन्दाखेरि हेर्नुहोस् कति काटिरहेको छ, अहिले टनाटन काटिरहेको छ। पुरै कामै नगर्ने प्रण लिएको छ कि जस्तो लाग्छ हामीहरूलाई त। तपाईँ कति काटिरहेको छ हेर्नु तपाईँ, कमजोरी कस्तो हो हाम्रो स्थानीयले त जहिले पनि आग्रह गरिरहेका हुन्छन्, बाँध्नको लागि भनिरहेको हुन्छन्, तर त्यही पनि हाम्रो स्थानीय नेताहरूले ध्यानै दिएको छैन। हाम्रो यतातिर आफ्नो साइडतिर चाहिँ 15-15, 20-20 लाखको चाहिँ समिति बनाएर काम गर्ने होइन, हाम्रो 20 लाखको भए पनि ल 40 लाखको हामीहरू त्यही पनि ठिका गरिदिने के, 20 लाखको भयो भने ठिका गरिदिइहाल्यो। अब हाम्रो कसको कमजोरी भनौँ,
यहाँ यो यसको लागि तपाईँले माग गर्नु भएन सरकारलाई?
सरकारलाई माग गर्नुभन्दा पनि 2, 4, 5 महिना यो हाम्रो ठिका भइसकेको कुरा हो क्या, हाम्रो तटबन्ध यो।
यो के कारणले रोक्यो यो काम?
त्यो त हामीहरूलाई अब खासै त्यति जानकारी भएन, त्यही पनि काम
तपाईँले प्रश्न सोध्नु भएन त्यहाँ गएर के काम?
सोधेको हो। तर तिनीहरू भन्छन् अब अहिले सुरु हुन्छ सुरु हुन्छ, 2-4 दिनमा सुरु हुन्छ भनेर भन्छन्, तर अहिलेसम्म त्यो सुरु भएको छैन। फर्स्ट यो कोटेसनको 5 लाखको भनेर आएको छ यसपालि, खै अब लास्ट लास्ट असार मसान सकिसक्यो, थोरै कटान गरिरहेको देखेर आएर केही फाइदा छैन। हेर्नु पुरै यो ढाकिसकेको छ जाली अहिले यहाँनिर, पुरै जाली पनि पुरा ढाकिसकेको छ।
यहाँको जाली हालेर देखिरहेको।
यसले जाली बाँधेको त जाली छैन अहिले, के गर्ने अब?
तपाईँ कसलाई दोष दिनुहुन्छ यस्तो बारेमा?
दोष हाम्रो स्थानीय नेताहरूकै भनौँ भने त्यो प्रदेशको नेता होइन, प्रदेशको नेताहरूको पनि अलि कमजोरीले गर्दा पनि हो, किनकि आफ्नो आफ्नो मान्छेले चाहिँ अब काम गर्न लागि दिने अनि हामीहरूलाई चाहिँ केही मतलब नगरिदिने यतातिर। अहिलेसम्म प्रदेशको नेताले यदि ध्यान दिए भए त अनि अलि अहिलेसम्म हामीले तटबन्धै बाँधिहाल्ने थियो जस्तो लाग्यो, त्यही होला जस्तो लाग्यो मलाई त।
जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ अन्त्यमा?
जनप्रतिनिधिको पनि धेरै कमजोरी छ, किनभने आफ्नै तर ध्यान दिनै पऱ्यो, अब स्थानीय नेताले आफै पनि बुझ्ने कुरा हो त्यो।
दर्शकबिन, त्यसै गरेर हामीसँग अहिले कुराकानीको क्रममा यो बन्द नदीको बाढीले गर्दा बाँध नभएर यो समस्याका लागि हामीसँग कुराकानीको लागि अहिले यहाँका स्थानीय एकजना बुवा हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ। बुवा हजुरलाई स्वागत छ। हजुरको नाम?
राघव प्रसाद जोशी।
यो समस्या के छ बाजे? यहाँको कति समस्या छ तपाईँको जग्गा?
यहाँको समस्या धेरै छ हजुर। यो पुलदेखि यतासम्म कमसेकम 6 किलोमिटर यो नदी सब काटेर नदीले यो जग्गा बगाइसकेको छ। अरू हामीलाई धेरै समस्या भइरहेको छ। कतिचोटि भने कतिचोटि भने गर्छु गर्छु भन्छन्, गर्न कोही आउँदैन यहाँ।
यो तपाईँको कति बगा छ जग्गा? कति जति बगा?
मेरो कमसेकम 2 कट्ठा जग्गा कति लगाएको सिसमबारी, बाँसबारी, कतिवटा रुख सब नदीले लगिसकेको छ।
यो बाढी आउँदाखेरि हजुरलाई डर लाग्छ कि लाग्दैन?
लाग्छ हजुर, लाग्छ। रातिमा निद लाग्दैन, दिनमा भोक लाग्दैन।
यो सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? नेताहरू छन् नि जो, त्यसले के
अब नेताहरूसित के भन्ने, बनाऊ भन्छु हामी, बनाउँदैन, आउँदैन। अब के गर्ने हो त हामी?
छिटो बनाइदिनु पऱ्यो भन्नु पऱ्यो।
छिटो बनाइदेऊ कतिचोटि भनिहालेँ, हँ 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 भन्छन्, आउँदैन, कोही हेर्दैन, के गर्ने हाम्रो कुरा कोही सुन्दैन।
तपाईँको कुरा सुन्दै सुन्दैनन्। तपाईँले वडा अध्यक्षलाई पनि भन्नुभएको छ यहाँ बाढीका बारेमा,
अध्यक्षलाई कतिचोटि भनिसकेँ, अध्यक्षजीले हेर्छु अब अग्लो पालि भन्छ।
के भन्छन् अध्यक्षज्यूले?
अग्लो पालि भन्दा भन्दा हाम्रो खेत गइसक्यो।
यसै गरेर हामीसँग कुराकानीको क्रममा एकजना यहीँका स्थानीय वाणीका बन्द नदीबाट बाढीले गर्दा पीडित हुनुभएका एकजना युवा हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ। तपाईँले स्वागत छ। तपाईँको शुभ नाम के होला?
पारस बहादुर
यहाँको के छ समस्या? यो बाढीले गर्दाखेरि तपाईँको कति छ क्षति भएको छ तपाईँको?
समस्या अब त्यही हो, उता खेतसेत गएको छ होइन। अब त्यही हामीले त्यो निवेदन सिवेदन पेस गर्दा पनि त्यहाँ सुनाइ भएको छैन होइन। हाम्रो लगभग लगभग हाम्रो 2-4 सालभन्दा क्रस भइसक्यो होइन। त्यो हाम्रो कुनै चिजको सुनाइ भएको छैन होइन। अग्लो साल आउँछ अग्लो साल आउँछ भनेर मात्रै भनेर जाने होइन। अनि अर्को साल आउँदा उस्तै हालत उस्तै स्थिति हुने होइन। बाँध कहिले राम्रोसँग नहुने होइन। अब त्यही समस्या। अब हामीहरूको साथीहरू त अब 2-4 जना ग्रुप गएर त भनेकै थियौँ र अब यहाँ ल्याएर हामीले यहाँ नेताहरूलाई पनि ल्याएर यहाँनिर हामीले छलफल गर्दाखेरि ल बनाउँछु भन्ने कुरा पनि आयो, गर्छु भन्ने कुरा पनि गर्यो होइन। र गर्दाखेरि नैमा फेरि पनि अब असाढ मसान्त पनि सिद्धिन लाग्यो अब होइन। अब यो वर्ष त हुँदैन भन्ने कुरा जस्तो पनि आयो, खै अब बजेट आयो पनि भन्ने कुरो सुनिन्छ पनि होइन। अगाडि बजेट पनि आयो भन्ने कुरो पनि सुनिन्छ, तर त्यो बजेट कता गयो कता गयो, के गयो कहाँ गयो के गयो कसैलाई थाहै पनि हुँदैन। हाम्रोमा सुनाइ पनि हुँदैन होइन। कसैले बजेट कहाँ गयो के यस्तो भएको छ भनेर कसैले भन्दा पनि भन्दैन होइन। हामीलाई अब क्षति भइरहेछ, अब क्षतिको सुनाइ हामीले अब लेटर सेटर लेखेर दिँदा पनि हाम्रो सुनाइ पुगिरहेन भने चाहिँ अब नेताहरूका सम्बन्धित निकायका अब यो पुग्नु पऱ्यो होइन। अब यो हामीहरूको यो बनाइदिनु पऱ्यो जसरी पनि हुन्छ होइन। अब हामीहरूलाई अब यो जति पनि क्षति भएको छ, क्षति भइसक्यो त भइसक्यो। अब हाम्रो यो जुन हुन
यो यहाँ यति जोखिम हुँदाहुँदै पनि यहाँ बाँध नहुनुमा तपाईँ कसलाई दोष दिनुहुन्छ? दोष
दोष अब यस्तो हो, अब दोष भनेपछि अब
कसको कमजोरी नहुनुमा?
नेताहरू नै भनौँ, अब नेताहरूकै कमजोरी भनौँ न। अब नेताहरूले अब आएर हेर्ने काम मात्र गर्छन्, ल ठिक छ क्षति भइरहेछ भनेर हेरेर जान्छन्, पछि उनीहरूले मतलबै गर्दैनन्। अनि त्यही हो।
तपाईँ जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ? नेताहरूलाई
नेताहरूलाई अब के भन्न चाहनु, अब हामीहरूले अब चाँडोभन्दा चाँडो अब होइन, अब यति त क्षति भइसक्यो भइसक्यो अब होइन, अब योभन्दा बढी क्षति नहुन पाओस् भन्ने हिसाबले अब चाँडोभन्दा चाँडो यसको
रोकथामका लागि बाँधको व्यवस्था
बाँधको व्यवस्था गर्नु पर्यो।
यो समस्या समाधानका लागि होइन यहाँका हाम्रा जनप्रतिनिधि वडा अध्यक्ष हुनुहुन्छ जो वडा अध्यक्षलाई, त्यसै गरी हाम्रा यो कृष्णपुर नगरपालिकाका मेयरलाई, त्यसै गरी प्रदेश सांसद सबैलाई म अनुरोध गर्न चाहन्छु होइन। यो वर्ष पनि हाम्रो यदि यहाँ तटबन्ध भएन भने चाहिँ हाम्रो घर जोखिम हुन्छ, सबै हाम्रो घरबार नै जोखिममा रहन्छ। त्यसैले सम्बन्धित निकायलाई छिटोभन्दा छिटो यो समाधान गरिदिनु होला भन्न चाहन्छु। यदि समाधान गर्नु भएन भने यदि होइन अहिले त हामीहरू अहिले यहाँका स्थानीय दुई चार घर परिवार नै छौँ, यहाँका सबै पीडितहरूलाई जम्मा गरेर होइन भोलिका दिनमा ठुलोभन्दा ठुलो होइन त्यो विरोध यो वर्षभित्रै यो गर्नु भएन भने चाहिँ हामी होइन आन्दोलन गर्न पनि तयार हुनेछौँ।
काम। यहाँको स्थानीय बासिन्दाहरूसँगको कुराकानी पछि तपाईँले हामी यहाँ खोलाको अवस्था बताउन चाहन्छौँ। यो यति जोखिमको क्षेत्र छ, यहाँ यति यति उचाइमा यहाँ जोखिम छ। यो हुँदाहुँदै पनि यो अलिकति यो जनताको आँखामा छारो हाल्ने हिसाबले यो यति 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 तटबन्ध भएको छ। बाँकी यो अवस्था हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ यो ठाउँमा यो भत्काउने सम्भावना बढी छ। यो आधा अपुरो काम, तर यसको चाहिँ ठेका पाँच महिना भन्दा अगाडि नै यो भइसकेको र तर सम्बन्धित कार्यालय र जनप्रतिनिधिहरूको लापरवाहीले गर्दाखेरि यो काम अहिलेसम्म पनि नभएको र यति काम पनि जुन काम यो भएको छ त्यति पनि स्थानीयहरूको दबाबले गर्दाखेरि भएको भन्ने स्थानीयहरूको भनाइ छ। यो अलिकति यो तटबन्धले के हुन्छ आखिर यहाँ यतिले गर्दाखेरि यहाँ त बाँधियो, तर यहाँ बाँधिदाखेरि यति यति उचाइ छ, यति यति जोखिम छ यहाँ। यो जोखिम हुँदाखेरि यहाँ बाँधिँदाखेरि यहाँ तल हेर्नुहोस्, यो क्षेत्रमा अति नै जोखिमपूर्ण क्षेत्र हो यो। जब पऱ्यो राति तब बुढी ताती भने चाहिँ यहाँ यो काम हुँदैछ। जब बर्खायाम लाग्यो तब काम सुरु गर्दैछन् यहाँका ठेकदार, सम्बन्धित कार्यालयहरू, नेताहरू। त्यही पनि आधा अपुरो काम, जनतालाई यो गरेको हो कि नगरेको हो भन्ने जस्तो आखिर के चाहन्छन्? चुनावको बेला मात्र आउने, हामी प्रश्न गर्न चाहन्छौँ उहाँहरूलाई। स्थानीयहरू एकदमै पिर मार्कामा छन्, त्यो तपाईँहरूले अगाडि नै हेरिसक्नु भएको छ। अब चाहिँ छिटोभन्दा छिटो यहाँ जति यो बन्द नदी क्षेत्रमा यो पुल पूर्व पश्चिम राजमार्गको महेन्द्र राजमार्गको पुलभन्दा तल जुन जुन क्षेत्रमा जोखिम छ त्यो क्षेत्रमा बाँध जुन क्षेत्रमा आवश्यक छ त्यो क्षेत्रमा बाँधको काम पुरा होस्। 20 लाखको यो योजनामा यहाँको स्थानीयहरूलाई कसैलाई पनि खबर नभएर, यहाँको कसैलाई पनि सूचना नभएर यहाँको काम 5 महिना अगाडि नै यहाँको योजना पारित भएको र सम्बन्धित कार्यालयको लापरवाही र जनप्रतिनिधिहरूको पनि स्वयं लापरवाहीका कारणले यो काम आधा अधुरो छ। हाम्रो भनाइ यति मात्रै हो, कुनै पनि काम हुँदाखेरि जनताहरूलाई जानकारी हुनुपर्छ। यदि जानकारी भएन भने पनि त्यहाँको काम चाहिँ छिटोभन्दा छिटो हुनुपर्छ। ठाउँ ठाउँमा हामीले गइराख्नुपर्ने, हामीले चाहिँ भनिराख्नुपर्ने त्यो आवश्यकता नपर्ला, नपरोस् पनि। छिटोभन्दा छिटो यो क्षेत्रमा पूर्व पश्चिम राजमार्गको यो बन्द नदीभन्दा तलदेखि पन्त इटापट्टिसम्मको क्षेत्रमा यो छिटोभन्दा छिटो बाँधको काम होस्।